अब हामी graphical representation of simple harmonic motion त्यो सुरु गर्छौँ। र कुनै कुराको पनि ग्राफिकल रिप्रेजेन्टेसन गर्न सक्यो भने चाहिँ एकदमै त्यो चाहिँ हेल्पफुल हुन्छ है। ग्राफ बनाउन जान्नु कुनै कुराको है, कुनै इन्फर्मेसनबाट ग्राफ बनाउन जान्नु र ग्राफ पढ्न जान्नु, ग्राफ रिड गर्न जान्नु भनेपछि त्यो धेरै हेल्पफुल हुन्छ। काइनेमेटिक्सको च्याप्टरमा पनि ग्राफिकल्ली हामीले धेरै न्युमेरिकलहरू सल्भ गर्न सक्छौँ। त्यही भएर ग्राफ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो है। ग्राफबाट चाहिँ धेरै कुराको हामी सल्भ गर्न सक्छौँ। अब चाहिँ यसमा चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन के के गर्छौँ, एउटा डिस्प्लेसमेन्ट र angle theta, theta equal to omega t, displacement y र टिटाको ग्राफ बनाउँछौँ। त्यस्तै हामी भेलोसिटीको पनि त्यस्तै गर्छौँ, भेलोसिटी र टिटाको ग्राफ बनाउँछौँ, त्यस्तै एक्सेलरेसनको पनि ग्राफ बनाउँछौँ। त्यसपछि हामी पहिला सुरुमा डिस्प्लेसमेन्ट र टिटाको ग्राफ बनाउँछौँ। टिटा भनेको यहाँ के हो, टिटा भनेको कहाँबाट आउँछ, सर्कुलर बनाउनु पर्छ है। एउटा हाम्रो ओसिलेट, यो चाहिँ सिम्पल हार्मोनिक मोसन हो। सिम्पल हार्मोनिक मोसनमा चाहिँ टु एन्ड फ्रो मोसन हुन्छ हैन, त्यो चाहिँ हामी गरिसकेका छौँ। त्यही भएर सिम्पल हार्मोनिक मोसन देख्ने बित्तिकै एउटा हामी सर्कुलर मोसन, एउटा सर्कुलर पाथ बनाउनु पर्छ। यो एक्सट्रिम पोजिसन, यो एक्सट्रिम पोजिसन, यो हाम्रो मेन पोजिसन, ठिक छ। यो सर्कुलर मोसनको हाम्रो यो foot of perpendicular, particle circular मोसनमा move गर्यो भने त्यसको फुट अफ पर्पेन्डिकुलर केमा मुभ गर्छ, हाम्रो simple harmonic motion to and fro move गर्छ। यो चाहिँ फुट अफ पर्पेन्डिकुलर, ठिक छ। यो चाहिँ पार्टिकल चाहिँ यसरी सर्कुलर पाथमा मुभ गर्यो भने foot of perpendicular simple harmonic मोसनमा move गर्छ र त्यसैबाट चाहिँ हामी सबै कुराहरू डिराइभ गरेका छौँ। त्यसपछि अब हामी यो एक्सट्रिम पोजिसन, यो मेन पोजिसन, यो एक्सट्रिम पोजिसनमा छ पार्टिकल चाहिँ हामी चाहिँ अहिलेलाई भेलोसिटी कहाँदेखि सुरु भएको भनेर, पार्टिकलको मोसन कहाँदेखि सुरु भएको भनेर हामी एक्सट्रिमबाट चाहिँ सुरु भएको भनेर हामी गर्छौँ है। एक्सट्रिमबाट सुरु भएको भनेर गर्छौँ। यहाँबाट चाहिँ हामी पोजिसन 1 मान्छौँ। यहाँबाट चाहिँ अब मोसनलाई कन्टिन्यू गर्छौँ है। यसरी अब पार्टिकल यसरी मुभ भइरह यसरी, ठिक छ। त्यो हुँदाखेरि यो चाहिँ यहाँ चाहिँ के हुन्छ, फुट अफ पर्पेन्डिकुलर यसरी मुभ हुन्छ, यसरी मुभ हुन्छ, ठिक छ। भनेपछि टिटा इक्वल टु यसरी बढ्छ, टिटा यो भयो, टिटा बढ्दै जान्छ यो एक्सट्रिम पोजिसनबाट कहाँ आउँछ, एउटा मेन पोजिसनमा आउँछ। भनेपछि अब हामी यहाँ ग्राफ बनाउँदाखेरि यसरी टिटा इक्वल टु 0 हुँदाखेरि पार्टिकल चाहिँ एक्सट्रिम पोजिसनमा छ सपोज है, पार्टिकल एक्सट्रिम पोजिसनबाट चाहिँ सुरु भयो भनेर हामी यहाँ ग्राफ बनाउँदाखेरि गऱ्यौँ, ठिक छ। सुरु भयो भन्नुको मिनिङ इनिसियल भेलोसिटी 0बाट सुरु भयो भन्नेको होइन है। यो चाहिँ आफ्नो एउटा सिम्पल हार्मोनिक मोसनमा छ, तर हामी चाहिँ कहाँबाट लिने, किनभने यो त टु एन्ड फोर हो, यसरी कन्टिन्यू भएको भइगर्छ है, रिपिट भएको भई मोसन रिपिट भएको भइगर्छ। भनेपछि एउटा पोइन्टबाट चाहिँ हामी सुरु गर्ने ग्राफ बनाउनु है। अब मैले पोइन्ट माने एक्सट्रिम पोइन्टमा है, एक्सट्रिम पोइन्टमा चाहिँ मैले पोइन्ट माने सुरु भएको ग्राफ बनाउनलाई। त्यसपछि टिटा इक्वल टु 0 हुँदाखेरि पार्टिकल सपोज एक्सट्रिम पोजिसनमा थियो, त्यसको डिस्प्लेसमेन्ट के भयो, y equal to ए भयो है, y equal to ए। त्यसपछि टिटा अब बढ्दै जाँदाखेरि टिटा कहाँ पुग्छ, मिन पोजिसनमा पुग्छ। यसरी टिटा यसरी बढ्दै जाँदाखेरि है टिटा कहाँ पुग्छ, मिन पोजिसनमा पुग्छ। त्यसको के हुन्छ, डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भनेको y from the mean position, पार्टिकलको mean पोजिसनबाट distance हो है। त्यही भएर वाइ के हुन्छ, घट्दै जान्छ। यहाँ कुरा बुझेछ कि बुझेको छैन? यहाँ चाहिँ पार्टिकल यसरी मिन पोजिसनतिर गइरह भने डिस्प्लेसमेन्ट भनेको त पार्टिकलको कति पर छ पार्टिकल मिन पोजिसनबाट हो है। भनेपछि मिन पोजिसनतिर गइरहेछ भनेपछि हाम्रो चाहिँ वाइ के छ, घट्दै गइरहेछ कि छैन? यसरी पार्टिकल के गइरहेछ, मिन पोजिसनतिर गइरहेछ भनेपछि वाइ घट्दै गइरहेछ भनेको मतलब अब हाम्रो टिटा इक्वल टु समथिङ भयो हुँदाखेरि हाम्रो वाइ घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ र कहाँ पुग्छ? यहाँ पुग्छ। यो भनेको मिन पोजिसन आयो, ठिक छ। मिन पोजिसन आयो जहाँ चाहिँ के छ? y equal to 0 छ है। y equal to 0 line यो हो, ठिक छ। यो लाइन चाहिँ y equal to 0 line हो है। त्यहाँ चाहिँ टिटा इक्वल टु कति हुँदाखेरि, theta equal to pi by 2 हुँदाखेरि है, यति theta equal to pi by 2 हुँदाखेरि हाम्रो y equal to 0 भयो है। अब त्यस्तै हामी ग्राफ बनाउँछौँ। अब हाम्रो टिटा फेरि पाई बाई 2 भन्दा बढ्दैछ, बढ्दैछ भने हाम्रो y के कतातिर बढ्दैछ? अर्कोतिर बढ्दैछ है। एकातिरलाई हामी प्लस ए मान्छौँ, ठिक छ। यो मेटाइदिउँ, यो मेटाइदिउँ। एउटातिरलाई हामी प्लस ए है, एम्प्लिच्युड, यो डिस्टेन्सलाई हामी प्लस ए मान्छौँ। यो चाहिँ 0 पोजिसन, यो चाहिँ माइनस ए। एउटालाई प्लस ए मान्ने भने अर्कोलाई माइनस ए। ए भनेको चाहिँ हाम्रो म्याक्सिमम डिस्प्लेसमेन्ट है, त्यो भनेको पार्टिकलको मिन पोजिसनबाट म्याक्सिमम कति पर आउन सक्छ त्यो चाहिँ हाम्रो एम्प्लिच्युड पर आउन सक्छ है। त्यो भनेको हाम्रो एम्प्लिच्युड हो। Y max equal to A है। एउटा साइडतिरको हामी प्लस मान्छौँ, अर्को साइडतिरको माइनस मान्छौँ। जतातिरको प्लस माइनस, जतातिरको माइनस नि भयो। अहिलेलाई मैले यतातिरकोलाई प्लस माने है। यहाँबाट चाहिँ हाम्रो मोसन स्टार्ट भयो भने है, यताकोलाई प्लस माने, ग्राफमा पनि मैले प्लसतिर प्लट गरेछु है। अब चाहिँ हाम्रो चाहिँ पार्टिकल कहाँ पुग्यो? मिन पोजिसनबाट यतातिर पुग्दैछ है। टिटा भनेको चिज बढ्दैछ, टिटा भनेको चिज बढ्दैछ, यसरी पार्टिकल यसरी टिटा भनेको चिज बढ्दैछ र यसरी हाम्रो फेरि अर्को एक्सट्रिम पोजिसनमा पुग्छ हाम्रो, ठिक छ। भनेपछि टिटा इक्वल टु बढ्दैछ, बढ्दैछ है। हाम्रो वाइ पनि के हुँदैछ? बढ्दैछ, तर अर्को साइडतिर है, अर्को साइडतिर, त्यो भनेको माइनस एतिर। यसरी हाम्रो यो ग्राफ भयो, ठिक छ। अब त्यस्तै फेरि यो पार्टिकल यहाँ पुग्यो भने हाम्रो के भयो? टिटा अझै बढ्दैछ है, टिटा बढ्दैछ, टिटा बढ्दैछ, हाम्रो के घट्दैछ? वाइ घट्दैछ है। वाइ भनेको चिज घट्दैछ कताबाट? माइनस साइड, माइनसपट्टितिरबाट घट्दैछ। वाइ भनेको हाम्रो डिस्प्लेसमेन्ट अफ पार्टिकल अथवा पार्टिकलको position from the mean position, mean पोजिसनबाट कति टाढा छ त्यो चाहिँ हाम्रो वाइ हो। अब हामी यसरी टिटा इक्वल टु कति हुँदाखेरि, टिटा इक्वल टु यो पाई बाई 2, फेरि यो टिटा फेरि पाई बाई 2 हुँदाखेरि फेरि एक्सट्रिम पोजिसनमा पुगेको थियो है। अब फेरि पाई बाई 2 हुँदाखेरि फेरि त्यो मिन पोजिसनमा पुग्छ है। मिन पोजिसन भनेको y equal to 0, ठिक छ, ठिक छ है। अब चाहिँ फेरि मिन पोजिसनबाट अझै टिटा बढ्दैछ, pi by 2, pi by 2 होइन, बढ्दैछ, अझै बढ्दैछ, बढ्दैछ, यसरी हाम्रो चाहिँ कहाँ पुग्छ? फेरि एक्सट्रिम पोजिसनमा पुग्छ, ठिक छ। भनेपछि फेरि यो के भयो? पाई बाई 2, फेरि पाई बाई 2 हुँदाखेरि फेरि एक्सट्रिम पोजिसनमा पुग्यो। अब यही ग्राफ के हुन्छ हाम्रो? रिपिट हुन्छ है। यसरी यसरी जुन हाम्रो ग्राफ बन्यो यही ग्राफ अब फेरि रिपिट हुन्छ यहाँबाट, ठिक छ। यहाँबाट सेम टु सेम अब त्यही पोजिसनमा पुग्यो जहाँबाट मोसन मैले सुरु मानेको थिएँ है। एउटा कम्प्लिट साइकल भयो। अब फेरि के हुन्छ? त्यही रिपिट हुन्छ। भनेपछि ग्राफ पनि के हुन्छ? त्यही रिपिट हुन्छ, ठिक छ। यहाँबाट ग्राफ के हुन्छ? त्यही रिपिट हुन्छ, पुरानै ग्राफ रिपिट हुन्छ यहाँबाट यसरी है। भनेपछि पिरियड कति हुने रहेछ? 2 पाई हुने रहेछ। सबै यो pi by 2, pi by 2, pi by 2, pi by 2, चारवटा पाई बाई 2 जोडेपछि हाम्रो के आउँछ? 2 पाई आउँछ। हाम्रो 2 पाई भनेको पिरियड हो है। 2 पाईबाट चाहिँ हाम्रो के हुन्छ? सेम कुरा रिपिट हुन्छ, ठिक छ। यो हाम्रो के को ग्राफ हो? डिस्प्लेसमेन्ट र टिटाको ग्राफ हो, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो यो ग्राफको नेचर चाहिँ केसित म्याच खानुपर्छ? Y equal to A sine theta है। तर हामीलाई यहाँ के छ? हाम्रो यो y equal to A sine theta हामी त्यतिखेर डिराइभ गरेका थियौँ है। डिराइभ गरेको भन्दा पनि त्यो भिडियोमा चाहिँ हामी यसको चाहिँ राम्रोसित एक्सप्लेनेसन अनि equation of simple harmonic motion त्यसमा चाहिँ हामी यसको बारेमा राम्रोसित डिटेलमा भनेका थियौँ। अहिले चाहिँ हाम्रो के बुझौँ भन्दाखेरि यो displacement equal to a sine theta आयो है, भनेपछि यसको ग्राफ वाइको र आरको भेरिएबल छ टिटा है, बाँकी त अरू सबै के हुन्, ए भनेको त कन्स्टेन्ट हो है। र वाइ र टिटाको ग्राफ बनाउँदाखेरि हाम्रो के हुनुपर्छ, साइनको फङ्सनमा जानुपर्छ कि पर्दैन? Y equal to sine theta अगाडि ए छ है, भनेपछि वाइको त के हुनु पर्यो, साइनको फङ्सनमा जानु पर्यो है। साइनको फङ्सनमा जाँदाखेरि यसको ग्राफ गराउँदाखेरि वाइ र टिटाको यसरी ग्राफ गरायो भने यसरी हाम्रो चाहिँ साइनको ग्राफ आउनु पर्यो है, साइन फङ्सनको ग्राफ आउनु पर्यो। तर हाम्रो चाहिँ यहाँ ग्राफ कस्तो आछ त, यहाँ हेर त त्यस्तो आछ, मिलिरहेछ त ग्राफ, दुईवटा ग्राफ, यो दुईवटा ग्राफ मिलिरहेछ त, मिलिरहेको छैन है। किन मिलिरहेको छैन हो, यही कुराको लागि मैले एक्सट्रिम पोजिसनबाट यहाँ मानेको थिएँ। हाम्रो यो फर्मुला डिराइभ गर्दाखेरि हामीले यो टिटा कहाँबाट मानेको थियौँ, मिन पोजिसनबाट मानेको थियौँ है। मिन पोजिसनबाट मान्यौँ भने हाम्रो ग्राफ अहिले पनि यस्तै आउँछ है। सो अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि यो ग्राफ चाहिँ कस फङ्सनको ग्राफ जस्तो छ है। यो यता माथि आएको ग्राफ चाहिँ कस्तो छ, कस फङ्सनको ग्राफ जस्तो छ, ठिक छ। र हाम्रो चाहिँ वाइको इक्वेसन केमा छ, साइन फङ्सनमा छ है। वाइको इक्वेसन साइन फङ्सनमा छ। हाम्रो अहिले बनाएको ग्राफ चाहिँ कसको फङ्सनको ग्राफ जस्तो छ। हाम्रो आउनुपर्ने ग्राफ कस्तो हो, साइन फङ्सनको ग्राफ जस्तो आउनुपर्ने हो, ठिक छ। तर यसमा फरक के भयो भने हाम्रो चाहिँ यो टिटा भनेको हामीले चाहिँ मिन पोजिसनबाट नलिएर हामी एक्सट्रिम पोजिसनबाट लियौँ यहाँ है। टिटा भनेको हाम्रो मोसन कहाँदेखि सुरु भयो भन्दाखेरि हामी एक्सट्रिम पोजिसनबाट पोजिसन 1 है, यहाँबाट चाहिँ हामी मोसनको रिफरेन्स मानेर है यहाँबाट चाहिँ सुरु गऱ्यौँ है, यहाँबाट सुरु गऱ्यौँ। यसरी एक्सट्रिम पोजिसनबाट हामी मोसन मानेर रिफरेन्स मानेर है, एउटा पोइन्ट रिफरेन्स मानेर त्यहाँबाट चाहिँ हामी यो ग्राफ बनाउन सुरु गरेका हौँ है। अब हाम्रो चाहिँ साइन फङ्सन र कस फङ्सनको ग्राफ सबै मिल्छ है, सबै कुरा मिल्छ, जस्ट यिनीहरूको दुईटा के हुन्छ, फेज मात्रै पाई बाई टूले डिफर गर्छ, ठिक छ। साइनको फङ्सन मैले गराएँ भने, साइन फङ्सनको ग्राफ गराएँ भने साइन फङ्सनको ग्राफ यस्तो खाले आउँछ है, जसको चाहिँ यहाँ साइन 0 राख्दाखेरि 0 हुन्छ है, टिटा इक्वल टु 0 राख्दाखेरि टिटा र यो sine theta y equal to sine theta हो। यसरी ग्राफ गरायो भने के हुन्छ, यसको म्याक्सिमम भ्यालु चाहिँ 1 भयो है। अहिले यहाँ ए राख्यो भने चाहिँ म्याक्सिमम भ्यालु ए हुन्छ है, मिनिमम भ्यालु माइनस ए हुन्छ, ठिक छ। Y equal to a sine theta राख्यो भने, तर y equal to sine theta मात्रै राख्यो भने के हुन्छ, 1 र माइनस 1 हाम्रो चाहिँ के हुन्छ, म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु हुन्छ, ठिक छ, यसरी है। र टिटा इक्वल टु 0 हुँदाखेरि साइनको भ्यालु 0 आउँछ है, र theta equal to pi by 2 हुँदाखेरि साइनको भ्यालु म्याक्सिमम आउँछ यसरी है। यसरी थियो हाम्रो ग्राफ पनि के आउनुपर्ने, यस्तो आउनुपर्ने के पर्दैन थियो, पर्थ्यो है। तर हाम्रो चाहिँ के थियो त्यहाँ, टिटा इक्वल टु 0 भन्दाखेरि हाम्रो के थियो, टिटा इक्वल टु 0 चाहिँ मिन पोजिसन, त्यहाँबाट चाहिँ हाम्रो रिफरेन्स लिएको थियो। यो फर्मुला हामीले डिराइभ गऱ्यौँ नि जुन y equal to a sine theta, y equal to a sine theta formula derive गर्दाखेरि त्यो टिटा कहाँबाट लिएको टिटा थियो, मिन पोजिसनबाट लिएको टिटा थियो है। त्यही भएर चाहिँ मैले अहिले पनि मैले के गरेँ भने यहाँ चाहिँ मिन पोजिसनबाट चाहिँ मोसन माने भने मेरो ग्राफ चाहिँ कस्तो आउँछ, यस्तै आउँछ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब चाहिँ मैले यसमा जस्ट एउटा कुरा के देखाउँछु भन्दाखेरि साइन टिटाको ग्राफ र कस टिटाको graph, theta y equal to cos theta है, यसको दुईटाको ग्राफ भनेको हाम्रो यसरी हाम्रो हुन्छ है। जस्ट इन दुईटामा के फरक छ भन्दाखेरि हाम्रो पाई बाई टूको फेज मात्रै फरक छ है। हेर त यति भाग मात्रै हेर त साइन फङ्सनको यति भागभन्दा यतातिर हेर त यो के हुन्छ हाम्रो, यति भाग हेर्दाखेरि हाम्रो के देखिन्छ, यो यति भाग हेर्दाखेरि हाम्रो कसको जस्तो देखियो कि देखियो होइन? भनेपछि साइन र कसको ग्राफ एउटै हो, जस्ट हाम्रो के फरक छ? फेज फरक छ। कतिले? पाई बाई टूले, ठिक छ। हाम्रो फेज फरक छ कतिले? पाई बाई टूले हाम्रो फेज एङ्गल फरक छ है। साइनको ग्राफ र कसको ग्राफ उही हो, ठिक छ। त्यसपछि हामीले अहिले आएको ग्राफ जुन यो अहिले आएको जुन यो ग्राफ छ, वाइ र टिटाको जुन यो ग्राफ छ, भनेपछि यो कुन फङ्सनमा आधारित छ? अब यो ग्राफ अनुसार फङ्सन बनाउनु पर्यो हैन। यो ग्राफ अनुसार फङ्सन बनाउँदाखेरि हाम्रो यसको y equal to a sin theta गर्यो भने यो हाम्रो गलत भयो, ठिक छ। यो ग्राफ दियो, सपोज यो ग्राफ दियो अनि what is the relation between y and theta भनेर अथवा वाइको चाहिँ कुन चाहिँ इक्वेसन करेक्ट हो भनेर भन्यो भने हाम्रो चाहिँ इक्वेसन दिएको हुनसक्छ है। अप्सन वानमा y equal to a sin theta है, अप्सन टूमा y equal to a cos theta, यसरी दिएको हुनसक्छ है। भनेपछि हाम्रो कुन करेक्ट हो? Y equal to a cos theta चाहिँ करेक्ट हो है। तर हामीले के रट्टा हानेको हुन्छौँ? Y equal to a sin theta भनेर घोकेका हुन्छौँ। तर यो ग्राफ अनुसार हाम्रो y equal to a cos theta correct हो है। अब यो कसरी म डिराइभ गरेर देखाइदिन्छु है। Y equal to a sin theta हामी डिराइभ गरेको थियौँ है। अब यसमा चाहिँ हामी y equal to त्यो टिटा कहाँबाट एङ्गल थियो? हाम्रो एङ्गल थियो मिन पोजिसनदेखि है। मिन पोजिसनदेखि हाम्रो के थियो? एङ्गल थियो है। भनेपछि एक्सट्रिम पोजिसनबाट मैले त्यो एङ्गल लिएँ भने है, यसलाई मेटाउँ सबैलाई, यो हाम्रो मिन पोजिसन हो, यसलाई पनि मेटाउँ, यो हाम्रो मिन पोजिसन हो है, यो मिन पोजिसन हो। र हाम्रो एङ्गल के थियो? यहाँबाट यसरी एङ्गल थियो टिटा है, ठिक छ, ठिक छ है। अब मलाई के गर्नु छ? एक्सट्रिम पोजिसनबाट यो एङ्गल लिनु छ भने एक्सट्रिम पोजिसनबाट एङ्गल अल्फा इक्वल टु के हुन्छ? Pi by two plus theta हुन्छ कि हुँदैन? हुन्छ है। के हुन्छ? अल्फा इक्वल टु, सपोज मलाई एक्सट्रिम पोजिसनबाट त्यही पार्टिकलको के लिनु छ? एङ्गल लिनु छ है। सपोज अल्फा हो त्यो एङ्गल है, यति पुरै एङ्गल के हो? अल्फा हो, ठिक छ, ठिक छ है। एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल अल्फा हो, त्यो कुरा बुझौँ है। भनेपछि अल्फा इक्वल टु हामी के लेख्न सक्यौँ? Pi by two plus theta लेख्न सक्यौँ कि सकेनौँ? सक्यौँ है। भनेपछि टिटा इक्वल टु के आयो? Pi by two minus alpha आयो कि आएन? आयो है। भनेपछि टिटाको ठाउँमा why equal to के छ हामीसित relation? Y equal to a sin theta छ। Y equal to a sin टिटालाई है, why equal to यो यसरी हेरौँ, why equal to के छ? ए साइन टिटा छ। Y equal to a sine टिटालाई हामी के लेख्न सक्यौँ? Pi by two minus alpha लेख्न सक्यौँ कि सकेनौँ? सक्यौँ है। यहाँबाट के गर्ने? Theta equal to pi by two minus alpha राखिदिने। त्यो भएपछि के भयो हाम्रो? केमा चेन्ज भयो? Y equal to a pi by two minus alpha भनेको कस अल्फा भयो है। भनेपछि हाम्रो के रिलेसन पनि करेक्ट हो? Y equal to a cos alpha पनि करेक्ट हो। जहाँ अल्फा भनेको के हो? अल्फा is the angle है फ्रम एक्सट्रिम पोजिसन, एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल हो, ठिक छ, ठिक छ है। एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल अल्फा हो, एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल हाम्रो अल्फा हो है। भनेपछि एक्सट्रिम पोजिसनबाट मैले एङ्गल राखेँ भने मैले चाहिँ मेरो फङ्सनको वाइ र उसको रिलेसन के आउँछ? Y equal to a cos theta आउँछ, where theta is the angle, where theta is the angle है फ्रम के made from extreme position, extreme पोजिसनबाट है, ठिक छ। त्यसको ग्राफ कस्तो आउँछ? यस्तो आउँछ है, ठिक छ, ठिक छ है। भनेपछि यो कुराको कन्सेप्ट चाहिँ अब भयो है। अब हामी भेलोसिटी र उसको गरौँ, भेलोसिटी र कसको गरौँ? उसको। यो चाहिँ मेटाइदिन्छु। हामी के गरौँ अब? भेलोसिटीको र एङ्गलको गरौँ। यो ग्राफ बन्ने चिज एकदमै कन्सेप्चुअल होइन, यसमा चाहिँ ग्राफ बनाउन जान्नु र ग्राफ पढ्न जान्नु चाहिँ एकदमै हेल्पफुल र एकदमै उसो है, इक्जाममा चाहिँ खासमा यो क्वेसन यस्तो खाले क्वेसन सोध्दैन, graphical representation of simple harmonic motion भनेर है, किनभने यो च्याप्टरबाट धेरै वेटी वेटी क्वेसनहरू छन्, इक्जाममा चाहिँ यस्तो खाले क्वेसन चाहिँ सोध्दैन। अब हामी भेलोसिटी र उसको ग्राफ गराउँदाखेरि है, सपोज यो हाम्रो टिटा छ र हामी भेलोसिटीको ग्राफ गराउँदैछौँ, ठिक छ। एक्सट्रिम पोजिसनमा हाम्रो भेलोसिटी के हुन्छ? हामी कहाँबाट सुरु गरेछौँ? एक्सट्रिम पोजिसनबाट सुरु गरिरहेछौँ। एक्सट्रिम पोजिसनमा के हुन्छ? हाम्रो भेलोसिटी जिरो हुन्छ, ठिक छ। एक्सट्रिम पोजिसनमा हाम्रो भेलोसिटी जिरो हुन्छ है। त्यसपछि यहाँ हामी हेरौँ है, यसको सेम टु सेम हामी यहाँ गराउने हो, ठिक छ। यसको सेम टु सेम। अब यहाँ के भइरहेछ? यहाँ डिस्प्लेसमेन्ट कतातिर घटिरह, हामीले कतातिर ए मानेछौँ? पोजिटिभ ए, पोजिटिभ यतातिरको लागि है, लेफ्टतिरको लागि हामी के मानिरहेछौँ? पोजिटिभ मानिरहेछौँ। यहाँ हेर, यहाँ है, लेफ्टतिरको लागि पोजिटिभ, राइटतिरको लागि नेगेटिभ मानिरहेछौँ है, ठिक छ, ठिक छ। अनि बिचको जिरो मानिरहेछ मिन पोजिसनलाई। भनेपछि हाम्रो चाहिँ माथि भनेको के हो? पोजिटिभ हो, ठिक छ। माथि भनेको के हो? पोजिटिभ। र भेलोसिटीको म्याक्सिमम भ्यालु कति हुन सक्छ? हाम्रो भेलोसिटीको फङ्सन के छ? भी इक्वल टु के छ हाम्रो भेलोसिटीको function? A omega cos omega t। अगाडिको के आयो? ए ओमेगा भनेको एउटा कन्स्ट्यान्ट आयो। यो कस ओमेगा टीको म्याक्सिमम भ्यालु 1 हुन्छ है, र हाम्रो म्याक्सिमम भेलोसिटी भनेको ए ओमेगा हुन्छ है, कस ओमेगा टीको म्याक्सिमम भ्यालुमा डिपेन्ड गर्छ, ठिक छ। भनेपछि velocity equal to A omega भयो म्याक्सिमम भ्यालु है, र अर्को माइनस ए ओमेगा भयो, ठिक छ, ठिक छ है। र हाम्रो चाहिँ यहाँ के भन्दैछु म, भेलोसिटीको हाम्रो एक्सट्रिम पोजिसन यहाँबाट सुरु भयो है। एक्सट्रिम पोजिसन कहाँबाट सुरु भयो भन्दाखेरि यहाँबाट सुरु भयो है। एक्सट्रिम पोजिसन यहाँबाट सुरु भयो, यसरी हिँड्न सुरु गर्यो है। भेलोसिटीको डिरेक्सन कतातिर डिरेक्सन भेलोसिटीको डिरेक्सन यतापट्टि है, यतापट्टि, ठिक छ, यतापट्टि छ। हाम्रो चाहिँ डिस्प्लेसमेन्ट कता मानेको है, अघि वाइ मान्दाखेरि यसरी मानेको है, वाइ मान्दाखेरि हाम्रो त्यसको डिरेक्सन यसरी थियो, ठिक छ, ठिक छ है। वाइको डिरेक्सन यसरी थियो। हामी अघि यहाँ ग्राफ बनाउँदाखेरि पोजिटिभ ए गऱ्यौँ नि, त्यो भनेको यस्तो हो। यहाँ ग्राफ बनाउँदाखेरि पोजिटिभ ए भनेको यो हो है, ठिक छ। भनेपछि भेलोसिटीको डिरेक्सन वाइको के छ? जस्ट अपोजिट छ यहाँ है। भनेपछि यहाँ पार्टिकलको भेलोसिटी त जिरो भइहाल्यो है। पार्टिकल यहाँ पुगेपछि त्यसको भेलोसिटी के हुन्छ? बढ्छ, तर त्यसको डिरेक्सन कतातिर हुन्छ? यतातिर हुन्छ है, यतातिर। भन्नुको मतलब डिस्प्लेसमेन्टको अपोजिट हुन्छ। भनेपछि यहाँ ग्राफ गराउँदाखेरि हामी चाहिँ भेलोसिटी त बढ्छ, अब कतातिर गराउने त ग्राफ? यतातिर गराउने। भेलोसिटी बढ्छ भन्नुको मतलब हामी माथि पनि गराउन सक्थ्यौँ नि यसरी, तर त्यस्तो गराउँदा के हुन्छ? मिस्टेक हुन्छ है। कतातिर गराउने? तलतिर गराउने यसरी है, तलतिर गराउने, माइनसतिर गराउने, नेगेटिभ ओमेगा छ नि, माइनस ए ओमेगा हो, त्यतातिर गराउने। भेलोसिटी बढ्दै बढ्दै जान्छ यसरी, र भेलोसिटी म्याक्सिमम पुग्छ यहाँ मिन पोजिसन। त्यसपछि भेलोसिटी घट्दै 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 जान्छ, भेलोसिटी हुन्छ जिरो। त्यसपछि फेरि बढ्दै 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 यो मिन पोजिसनमा जिरो पुग्यो, फेरि बढ्दै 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 यहाँ के भयो? म्याक्सिमम भयो है। त फेरि के हुन्छ? घट्दै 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 के भयो? यहाँ चाहिँ एउटा कम्प्लिट साइकल हान्यो, फेरि त्यही एक्सट्रिम पोजिसनमा पुग्यो। एक्सट्रिम पोजिसन, मिन पोजिसन, अर्को एक्सट्रिम पोजिसन, फेरि मिन पोजिसन, फेरि त्यही एक्सट्रिम पोजिसन है, ठिक छ। एक्सट्रिम पोजिसनमा भेलोसिटी के हुन्छ? जिरो हुन्छ। र अब हाम्रो के भयो? यहाँबाट के हुन्छ? फेरि रिपिट हुन्छ है। यो एक्सट्रिम पोजिसन भनेको कुन एक्सट्रिम पोजिसन हो? यो र यो सेम एक्सट्रिम पोजिसन हुन् है। यो र यो के हुन्? सेम एक्सट्रिम पोजिसन हुन्, ठिक छ। यो चाहिँ अर्कोवाला अपोजिटवाला चाहिँ एक्सट्रिम पोजिसन हो। अब चाहिँ हाम्रो के भयो? यो सेम कुरा फेरि यहाँ दोहोरिन्छ, ठिक छ। सेम कुरा यसरी दोहोरिन्छ यहाँ, यसरी हाम्रो सेम कुरा दोहोरिन्छ यसरी, ठिक छ। भनेपछि हाम्रो ग्राफ यहाँ यस्तो बन्यो।
ठ्याक्कै यस्तै बन्छ भन्ने कुराको प्रुफ चाहिँ यसरी हुन्छ है। यसको र यसको चाहिँ हामी रिलेसन गरेको है अहिले। भनेपछि अहिले हाम्रो डिस्प्लेसमेन्टको इक्वेसन के हो? Y is equal to A cos theta हो है, ए कस टिटा हो अहिले डिस्प्लेसमेन्टको इक्वेसन, ए साइन टिटा होइन है। टिटा ए साइन टिटा कतिखेर हुन्छ? टिटा चाहिँ मिन पोजिसनबाट चाहिँ लिएको छ भने है, मिन पोजिसनबाट चाहिँ मैले मोसन सुरु मानेछु भने है, ए साइन टिटा हो। अब भेलोसिटी भनेको के हो? डिवाई बाई डिटी हो है, डिवाई बाई डिटी, ठिक छ, ठिक छ। भनेपछि यहाँ ए आयो, यो चाहिँ कस टिटालाई म के लेख्न सक्छु? कस ओमेगा टी लेख्न सक्छु, ठिक छ। कसको डेरिभेटिभ माइनस साइन हुन्छ, माइनस साइन ओमेगा टी के आउँछ? ओमेगा आउँछ। के आयो त? Velocity is equal to minus A omega sine omega t आयो, ठिक छ, ठिक छ है। भनेपछि यो भनेको minus A omega cos theta आयो कि आएन? आयो है। भनेपछि कस टिटाकै के हुन्छ? फङ्सन हुन्छ भेलोसिटी भनेको है। भेलोसिटी भनेको चाहिँ यहाँ यो ग्राफ र यो ग्राफ के हुन्छ? सेम हुन्छ, ठिक छ। तर हाम्रो चाहिँ के भयो? Minus A omega cos omega t छ नि यहाँ,